स्वागत छ मेरो सम्पूर्ण युट्युब परिवारलाई। आज चाहिँ म धरान झरिरहेको थिएँ, एकछिन काम थियो त्यही भएर। अनि काम सकेर चाहिँ म चाहिँ यहाँ चिन्डेको बाटो हुँदै घर फर्किँदैछु। आज चाहिँ म एक्लै छु। यहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्ने ठाउँ हो यो चाहिँ। यो अस्ति शिलान्यास भयो, त्यति बेला नि आएको थिएँ म। अनि त्यस पछाडि एकैचोटि आज फेरि आइरहेको छु। यस्तो बनाइसक्नु भएको छ यहाँ चाहिँ। पहिला चाहिँ दोकानै दोकान थियो यहाँ वरिपरि जम्मै, अहिले चाहिँ यहाँ सबै हटाउनु भएको छ। अनि हटाउने काम पनि भइरहेको छ होला सायद यहाँ यसो हेर्दाखेरि। अनि यहाँ चाहिँ अब छिट्टै हुन्छ होला। यहाँ पर चाहिँ शिलान्यास गर्नुभएको रहेछ। आज चाहिँ एक्लै छु म। आजको मौसम पनि कस्तो दामी छ नि, त भेडेटार त धेर। अनि यहाँ माथि सुलीकोट, हाम्रो गाउँ चाहिँ यहाँ पर छ, यहाँ पर यहाँ हो, यहाँ टावर देखिँदो रहेछ। यहाँ चाहिँ यो चाहिँ हाम्रो गाउँको कन्याटार हो। राम्रो चाहिँ राम्रो छ मौसमहरू। अझै नै घुम्न आउनु हुँदै रहेछ मान्छेहरू, एक दुईजना एक दुईजना। दामी छ ठाउँ चाहिँ। यहाँ मूर्ति बनिसके पछाडि झन् कस्तो हुन्छ होला। यहाँ चाहिँ काँडे टार पनि बार्नु भएको रहेछ। यहाँभित्र चाहिँ शिलान्यास गर्नुभएको थियो। वरिपरि चाहिँ सबै काँडे टारले बार्नु भएको छ। यहाँदेखिको भ्यू चाहिँ दामी देखिन्छ है, वरिपरि धरान बजार। यहाँको दोकानहरू चाहिँ सबै हटाइसक्नु भएको छ। यहाँको तलको घर पनि खाली भइसक्यो होला सायद। यो घर चाहिँ तल बन्दै रहेछ, मान्छेहरू चाहिँ आउँदै रहेछ। यहाँ तल पनि सुनिँदैछ, आउँदै हुनुहुन्छ। यहाँ चाहिँ चट्ट बस्ने ठाउँ पनि रहेछ। यहाँदेखि चाहिँ नजारा चाहिँ यस्तो बबाल देखिन्छ यार, एक्लै घुम्न पनि मजा चाहिँ मजै आउने रहेछ क्या। माथि चाहिँ भेडेटार हो, यहाँ माथि चाहिँ। अनि म चाहिँ यहाँ छु है, यहाँ बसिरहेको छु। धरान बजारको नजारा कस्तो दामी छ क्या, तर मौसमै यस्तै छ, त्यही भएर चाहिँ अलि राम्रो चाहिँ नदेखिने रहेछ। तलतिर चाहिँ मासतिर चाहिँ बब्बाल देखिन्छ है, यस्तो छ। म चाहिँ एक्लै हिँडिरहेको छु है आज चाहिँ। सधैँ भाइहरूसँगको भिडियोहरू आउँथ्यो भने आज चाहिँ म एक्लै छु। तल रहेछ बहुभाषिक पाठशाला, यो यहाँ रहेछ, गोलो देखिँदैछ यहाँ रहेछ। अनि यहाँ तल चाहिँ यो हाम्रो गाउँतिर आउने पुल हो सर्दुको। यस्तै छ। अब म पनि हिँड्नुपर्ने हुन्छ, घरतिर लाग्नुपर्ने हुन्छ।
यो चाहिँ चिन्डे डाँडा हो, यो सुम्निमा पारुहाङ मूर्ति बन्ने ठाउँ हो। यहाँ चाहिँ शिलान्यास गरेर बार्नु भएको छ है। यहाँ हाम्रो हर्क साम्पाङ मेयरज्यूले शिलान्यास गरी यहाँ काडेटारले बार्नु भएको छ। यस्तो छ, यस्तो तरिकाले शिलान्यास गर्नु भएर यहाँ चाहिँ बार्नु भएको छ। यहीँ सुरु हुन्छ होला मूर्ति। यहाँ माथि चाहिँ भ्यू टावर। ल म नि अब लाग्नुपर्ने हुन्छ, म एक्लै छु। मजा हुने रहेछ एक्लै पनि घुम्नलाई।